महायान वज्रयान बौद्ध परम्परामा विश्वशान्तिको कामना, जन्मदिनको अवसरमा तथा विभिन्न शुभ कार्यको लागि तारा पूजा गर्ने गरिएको छ। सोही बमोजिम परमपावन गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्रीको 77औं शुभ जन्म उत्सवको अवसरमा तारा पूजा गरेको छ। बिमोकुसुमा महाविहारमा आइतबार आयोजित कार्यक्रममा श्रद्धेय गुरुमा सङ्घबन्धुहरू सहित श्रद्धालुहरूद्वारा परमपावन रिम्पोछे रत्नश्रीको सुस्वास्थ्य एवं दीर्घायुको कामना गरी तारा पूजाको आयोजना गरेको हो। महायान बौद्ध परम्परामा तारालाई दुःख भए रोग बाधा तथा जीवनका विभिन्न सङ्कटबाट रक्षा गर्ने बोधिसत्वको रूपमा पनि हेर्ने गरिएको छ। साथसाथै तारा पूजा गर्न सकेमा विभिन्न बाधा अडचनहरू सहजै रूपमा हटेर जाने भएका कारण तारा पूजाप्रति श्रद्धालुहरूको छुट्टै आस्था र विश्वास रहेको छ।
सहभागी त मान्छेहरूलाई दुःख छ, त्यसले गर्दा यहाँ एउटा अब हाम्रो गुरु चाहिँ नि त्यत्रो 21-21 वर्ष रिट्रिट बसेर आफूलाई रिट्रिट मात्रै बस्या पनि होइन, उहाँको त एउटा अनुभव एक्सपिरियन्समा उहाँ चाहिँ भगवान् बुद्धको एउटा गुरुहरूले दिएको शिक्षाहरूमा आफूलाई अनुभूति गराउने क्षमतामा पुगिसक्नु भएको गुरु भएको हुनाले उहाँबाट हाम्रो केही दुःख हट्छ कि भन्ने कुराले धेरै हाम्रो सङ्घबन्धुहरू यहाँ सामेल हुनुहुन्छ। तिनीहरू सबैजना मान्छे राम्रो छ, सबैलाई दुःख छ नि, दुःख हटोस् केही होइन भनेर मान्छेहरू सामेल हुनुहुन्छ। त्यसले गर्दाखेरि उनीहरूको दुःख कसरी हटाउने, कसरी उनीहरूलाई चाहिँ सहयोग गर्ने भन्ने कुरा गुरुको दिनरात अब जस्तो भगवान् तारा आमाले जसरी गर्नुहुन्छ, लोकेश्वरले जसरी गर्नुहुन्छ, त्यसै गरेर उहाँले पनि गरिरहनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई मान्छेहरूले धेरै एट्र्याक्सन हुने, उहाँका धेरै मान्छेहरू आउने पनि हुन्छ, त्यही कारणले होला। त्यसले गर्दा उहाँले सकेसम्म कोही व्यक्ति उहाँकहाँ आउँछन् भने उहाँ रित्तो हात कोही पनि फर्किँदैनन्, केही आफूलाई अनुभूति लिएरै फर्किन्छन् मान्छेहरू। त्यसले गर्दाखेरि उहाँका मान्छेहरू धेरै आउँछन् र सबैजनाले लाभ पाइराखेकै छन् उहाँबाट, सबैजना त्यही हो। र अनि तारा आमालाई चाहिँ नि बुद्ध नै मान्ने चाहिँ नि हाम्रो शाक्य, निङ्मा, काइजू सबै परम्पराको मा चाहिँ नि यसलाई बुद्धै मान्ने चलन पनि छ। मेन कुरा त मान्छेहरूले यसको मिनिङ बुझ्ने हो। तारा भनेको मिनिङ, भावना, भाव हो, भित्रबाट उत्पन्न हुने। त्यो भित्रबाट उत्पन्न भएको भाव चाहे गुम्बामा बसेर गर, चाहे घरमा बसेर गर, चाहे हिँड्दाखेरि गर, चाहे कसैसँग त्यो कुनै पनि समय कुनै पनि टाइममा यदि तपाईँको भित्रबाट चित्तबाट नै तपाईँले गर्नुहुन्छ भनेदेखि जुनसुकै ठाउँमा, जुनसुकै बेलामा, जुनसुकै परिस्थितिमा पनि त्यसको अनुभूति, त्यसको फाइदा त हुन्छ, धेरै राम्रो हुन्छ त्यो चाहिँ नि। किनभने मान्छेको मन चित्त हो नि, चित्तबाट नै सुरु भएको हुने सबै कुरा भएको हुनाले अब हामी चाहे घरमा होस् चाहे गुम्बामा होस् त्यसमा केही फरक पर्दैन। अब एउटा ठुलो विधिहरू एकदम 108 लामाहरूले गर्ने र एक्लैले गर्ने, यसमा अब समूहले धेरै मान्छेहरू भएर गर्नेमा अलिकति केही न केही फरक पर्न सक्ला। त्यो मान्छेहरूले सबैले पुण्य कमाउने मौका पाउँछ त्यो समयमा चाहिँ नि। र तारा त जसले जुन आफ्नो चित्तबाट राम्रोसँग जप्छ त्यसले त्यो पाउने हो। त्यो धेरै धेरै ठुलो कुरा हो। आफ्नो मनलाई जति पखाल्न सक्यो, जति मन सफा छ मन, जति हामी समय भाव त्रुटि नगरेर हामी बसेका छौँ, त्यति हामीले त्यो तारालाई हामीले सिद्ध गर्न सक्छौँ। त्यो हो।
परम पावन रिम्पोछे रत्नश्रीको शुभ जन्म उत्सवको अवसरमा बिमोकुसुमा बुद्ध धर्म सङ्घद्वारा साप्ताहिक रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना हुँदै आइरहेको छ। यसै अनुसार सधैँ रिम्पोछेको सुस्वास्थ्य एवं दीर्घायुको कामना गरी आइतबार तारा पूजाको आयोजना गरेको हो।